असार 1 गते बस्ने संसदको बैठकमा चाहिँ राप्रपाका माननीय ज्ञानेन्द्र शाहीले एक दिनको भत्ता नलिने भनेर उहाँले निर्णय गरेर घोषणा गर्नुभयो।
हो,
यसबारे तपाईँको विचार के छ?
वास्तवमा राप्रपाका ज्ञानेन्द्र शाहीले चाहिँ दुई तिहाईका सरकारलाई चाहिँ एउटा जोडसँग चाहिँ झापडा हान्ने काम गरेको छ। आजसम्म नि त्यत्रो संसद बस्दा पनि, बैठक बस्दा पनि र अवरुद्ध हुँदा पनि कुनै पनि संसदहरूले, कुनै पनि पार्टीका नेताहरूले, संसदहरूले चाहिँ भत्ता लिँदैन भनेर कहिले पनि घोषणा गरेन। तर ढिलो चाँडो भए तापनि राप्रपाको जुन ज्ञानेन्द्र शाहीले चाहिँ यो असार 1 गतेको बैठकले चाहिँ हामी चाहिँ कुनै पनि राप्रपाका सदस्यहरूले चाहिँ, संसदहरूले चाहिँ भत्ता लिँदैन भनेर चाहिँ घोषणा गर्दै संसदलाई चाहिँ छोडेर चाहिँ त्यो संसद दुई शब्द बोलेर चाहिँ उठेर जानुभएको। उहाँको विचार र उहाँको धारणालाई चाहिँ म चाहिँ एउटा चाहिँ समर्थन जनाउँछु। किनभने दुई तिहाईको सरकार बन्ने बित्तिकैमा यिनीहरूले चाहिँ कुनै पनि दलका राष्ट्रिय स्वतन्त्र पार्टी होस् या राप्रपाका पार्टीका संसद नेताहरूलाई होस्, कसैलाई पनि टेरेको छैनन्। यिनीहरूले दुई तिहाई बहुमत छ भन्दैमा संसदमा चाहिँ दम्बको आधारमा चाहिँ संसद जबरजस्ती चलाउने चाहिँ जुन दृश्य कार्य गरेको छ, यसले चाहिँ संसदको गरिमा पदलाई चाहिँ धरापमा पार्ने बाटोतिर लगिरहेछ। यसलाई संसद भनेको चाहिँ एउटा सबैको एउटा संसद नेता या सानो पार्टी होस् या ठुलो पार्टी होस् या सानो दल होस् या ठुलो दल होस्, सबैको समग्रको आवाज सुन्ने, ऐन कानुन नियम बनाउने त्यो थलो हो। यहाँ चाहिँ के देखियो भने अहिलेको यो लोकतन्त्र गणतन्त्र आएदेखि यतातिर दल पार्टीहरू आफैलाई नै राजा मान्न थालिसक्यो।
त्यही त रविलाई जस्तै पक्रा पुँजी गरेर रमेश लेखकलाई पनि त उहाँ अनुसन्धान गर्न सकिन्छ नि त।
आज हेर्नुहोस्, हो त्यसमा आउँदैछु, जस्तै सडकमा हेर्नुहोस्, हो त्यही त्यसमा आउँदैछु म, किनभने अहिले म त्यसमा आउँदैछु, तपाईँलाई म सम्पूर्ण कुरा बताउँदैछु।
रविलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान गरिनु पनि उहाँलाई चाहिँ बाहिरै राखेर पनि गराउने विभेद किन?
जस्तै संसद सडकदेखि संसदमा हङ्गामा छ, सडकमा पनि त्यत्तिकै नागरिकहरूले चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता बनाएको छ भने यो लोकतन्त्र गणतन्त्रमा जसको सरकार छ, जसको बहु सिट छ हैन, जो ठुलो पार्टीहरू छन् तिनीहरूले नै अब के भने नि एउटा दम्बको हिसाबले चाहिँ सरकार चलाइरहेको छ। यसलाई चाहिँ के भन्छ भने लोकतन्त्र गणतन्त्रको सरकार होइन, यो हिटलर सरकार हो, तानाशाहीको सरकार हो। अनि रवि लामिछानेलाई कुनै भनौँ न सर्वोच्च अदालतबाट भनौँ प्रतिबन्धीको त्यो रिट दायर गर्दा पनि सुनवाई हुँदैन। उहाँलाई अब बिमारीको लागि जेल सरुवा गरौँ भन्दा पनि अदालतबाट स्वीकृति आउँदा पनि अब गृह मन्त्रालयबाट चाहिँ त्यसलाई रोक्ने काम गर्छ। भनेपछि यहाँ त हाम्रो देशमा कानुन कस्तो देखियो भने न्यायालय अदालतभन्दा पनि ठुलो हाम्रो गृह मन्त्रालयको पावर ठुलो छ भनेर चाहिँ अहिलेको लोकतन्त्र गणतन्त्रमा चाहिँ रमेश लेखकसम्म आउँदाखेरि यसको चाहिँ पावर चाहिँ देखाइदियो नि। आज कुनै पनि भ्रष्टाचारहरू, ठुल्ठुला भ्रष्टाचारहरू पार्टीका शीर्ष दलका नेताहरू मुछिएका छन् हैन, सबै पार्टीका दलका नेताहरूलाई थाहा छ नि त, काङ्ग्रेसमा कतिजना भ्रष्टाचार गरेका छन्, एमालेमा कतिजना भ्रष्टाचारी छन्, माओवादीमा कतिजना भ्रष्टाचारी छन्, यिनीहरू सबै पार्टीका दल नेताहरूलाई त सबैलाई थाहा छ नि। तर संसदमा त्यत्रो आवाज उठिँदा पनि संसदमाबाट चाहिँ कारवाही गर्ने किन क्षमता छैन त यो सरकारको, राज्यको? यसबारेमा जनताहरू चिन्तित छ। किनभने आज राष्ट्रिय स्वतन्त्र पार्टीले जब रवि लामिछाने एउटा सहकारी मुद्दामा, ठगी मुद्दामा कसैले उजुरी दिएको होइन हैन, एउटा बहाना बनाएर चाहिँ एउटा ठगी मुद्दाको उजुरी दिएर हैन आज अनि हेर्नुहोस् त उजुरीकर्ताहरू पनि नक्कली बनाएर पेस गरेर चाहिँ 5वटा अदालतमा चाहिँ पेशी गर्यो।
उजुरीकर्ता नै नक्कली थिए। दर्शक पनि यतिखेर हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता गणेश बच्चाचार्य सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यतिखेर केमा व्यस्त हुनुहुन्छ?
अहिले म यस्तै आफ्नै काममा व्यस्त छु, त्यही हो, यस्तै हो, दिन बितिरहेछ।
हजुर। यतिखेर संसदमा भिजिट भिसा प्रकरणबारे खैला बैला होइन एकदम मचिएको छ।
हजुर
यही खैला बैलाको बावजुद असार 1 गते बस्ने संसदको बैठकमा चाहिँ राप्रपाका माननीय ज्ञानेन्द्र शाहीले एक दिनको भत्ता नलिने भनेर उहाँले निर्णय गरेर घोषणा गर्नुभयो।
हो,
यसबारे तपाईँको विचार के छ?
वास्तवमा राप्रपाका ज्ञानेन्द्र शाहीले चाहिँ दुई तिहाईका सरकारलाई चाहिँ एउटा जोडसँग चाहिँ झापडा हान्ने काम गरेको छ। आजसम्म नि त्यत्रो संसद बस्दा पनि, बैठक बस्दा पनि र अवरुद्ध हुँदा पनि कुनै पनि संसदहरूले, कुनै पनि पार्टीका नेताहरूले, संसदहरूले चाहिँ भत्ता लिँदैन भनेर कहिले पनि घोषणा गरेन। तर ढिलो चाँडो भए तापनि राप्रपाको जुन ज्ञानेन्द्र शाहीले चाहिँ यो असार 1 गतेको बैठकले चाहिँ हामी चाहिँ कुनै पनि राप्रपाका सदस्यहरूले चाहिँ संसदहरूले चाहिँ भत्ता लिँदैन भनेर चाहिँ घोषणा गर्दै संसदलाई चाहिँ छोडेर चाहिँ त्यो संसद दुई शब्द बोलेर चाहिँ उठेर जानुभएको छ।
उहाँले यो जुन भत्ता नलिने भनेर निर्णय गर्नुभयो नि, त्यो पनि भत्ता के को कारणमा भन्दाखेरि भिजिट भिसा प्रकरणबारे उहाँहरूको पार्टीले उठाएका कुराहरूलाई चाहिँ बहिष्कार गर्दै चाहिँ उहाँले चाहिँ जबरजस्ती बैठकमा चाहिँ मिचेर बैठक बसाइयो।
हजुर,
यस कारणले हामी असार 1 गते बस्ने बैठकमा हामी उपस्थित हुन्छौँ, तर हामी भत्ता लिँदैनौँ, किनभने यो नैतिकताले पनि दिँदैन, यो न्यायोचित होइन भनेर उहाँले भन्नुभएको छ। उहाँको विचारलाई तपाईँ के भन्नुहुन्छ?
उहाँको विचार र उहाँको धारणालाई चाहिँ म चाहिँ एउटा चाहिँ समर्थन जनाउँछु। किनभने दुई तिहाईको सरकार बन्ने बित्तिकैमा यिनीहरूले चाहिँ कुनै पनि दलका राष्ट्रिय स्वतन्त्र पार्टी होस् या राप्रपाका पार्टीका संसद नेताहरूलाई होस्, कसैलाई पनि टेरेको छैनन्। यिनीहरूले दुई तिहाई बहुमत छ भन्दैमा संसदमा चाहिँ दम्बको आधारमा चाहिँ संसद जबरजस्ती चलाउने चाहिँ जुन दृश्य कार्य गरेको छ, यसले चाहिँ संसदको गरिमा पदलाई चाहिँ धरापमा पार्ने बाटोतिर लगिरहेछ। यसलाई संसद भनेको चाहिँ एउटा सबैको एउटा संसद नेता या सानो पार्टी होस् या ठुलो पार्टी होस् या सानो दल होस् या ठुलो दल होस्, सबैको समग्रको आवाज सुन्ने, ऐन कानुन नियम बनाउने त्यो थलो हो। यहाँ चाहिँ के देखियो भने अहिलेको यो लोकतन्त्र गणतन्त्र आएदेखि यतातिर दल पार्टीहरू आफैलाई नै राजा मान्न थालिसक्यो।
त्यो त प्रत्यक्ष देखाएको छ नि। हेर्नुहोस् न, पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ भ्रष्टाचारको जब सहकारी ठगीको आरोपित हुनुभयो, आरोप लाग्यो, उहाँलाई चाहिँ उमा कठघरामा लगेर अदालतमा उपस्थित गराई उहाँलाई चाहिँ पक्राउ पूर्जी जारी गरेर चाहिँ उहाँले चाहिँ हिरासतमा राखेर अनुसन्धान गरियो। तर उहाँ अहिलेका गृहमन्त्री रमेश लेखकलाई चाहिँ उहाँलाई पनि त अहिले ठगीको मुद्दा लागेको छ नि, भिजिट भिसा प्रकरणबारे उहाँलाई त खै पक्राउ पूर्जी पनि नहुँदो रहेछ, उहाँलाई त केही पनि नर अनुसन्धान बाहिर पनि गर्न पनि केही पनि अनुसन्धान भएको पनि देखिँदैन। भनेपछि यहाँ त दुई सरकारको दम्ब देखियो नि त।
हो,
नियम त सबैलाई बराबर हुनुपर्छ नि त, चाहे सरकार या जनता त बराबर हुनुपर्ने, यो त बराबर देखिएन नि त।
सही भन्नुभयो तपाईँले, जनता हो। त्यसैले त यहाँनिर अहिले लोकतन्त्र गणतन्त्रमा यो दुई तिहाईको सरकारप्रति चाहिँ आम नागरिकहरू असन्तुष्टि छ। किन आज सरकारको खिलाफ नाराबाजी भएर सडकदेखि लिएर संसदसम्म पनि आज नाराबाजी नै गुन्जिरहेछ। यदि देश र राष्ट्रका लागि दुई तिहाई सरकार सही हो भने आज के संसदमा पनि विपक्ष पार्टीहरूले चाहिँ आन्दोलन गर्नुपर्ने, हङ्गामा गर्नुपर्ने, संसदै अवरुद्ध बनाउनु पर्ने यस्तो अवस्था हुन्थ्यो र आज हेर्नुहोस्।
त्यही त रविलाई जस्तै पक्राउ पूर्जी गरेर रमेश लेखकलाई पनि त उहाँ अनुसन्धान गर्न सकिन्छ नि त।
हो, त्यसमा आउँदैछु। जस्तै सडकमा हेर्नुहोस्, हो त्यही त्यसमा आउँदैछु म, किनभने अहिले म त्यसमा आउँदैछु, तपाईँलाई म सम्पूर्ण कुरा बताउँदैछु।
रविलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान गरिनु पनि उहाँलाई चाहिँ बाहिरै राखेर पनि गराउने विभेद किन?
जस्तै संसद सडकदेखि संसदमा हङ्गामा छ, सडकमा पनि त्यत्तिकै नागरिकहरूले चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता बनाएको छ भने यो लोकतन्त्र गणतन्त्रमा जसको सरकार छ, जसको बहु सिट छ हैन, जो ठुलो पार्टीहरू छन् तिनीहरूले नै अब के भने नि एउटा दम्बको हिसाबले चाहिँ सरकार चलाइरहेको छ। यसलाई चाहिँ के भन्छ भने लोकतन्त्र गणतन्त्रको सरकार होइन, यो हिटलर सरकार हो, तानाशाहीको सरकार हो। जस्तै भनेर हाम्रो देशमा चाहिँ पहिला चाहिँ राजसंस्था आउनु भन्दाखेरि तानाशाही सरकार थियो। तानाशाहीले चाहिँ दम्ब गर्यो, आफ्नो सत्ता कुर्सी पावरको चाहिँ दुरुपयोग गर्यो, आम नागरिकलाई चाहिँ एउटा चाहिँ दमन शोषण गर्ने, नागरिकको हक अधिकार चाहिँ दबाउने, नागरिकको हक अधिकार छिन्ने खोज्ने काम गरेर नि नागरिकहरू वाक्क दिक्क भएर चाहिँ यो तानाशाही सरकारलाई हटाएर राजतन्त्र प्रजातन्त्र स्थापना भयो। अहिले हेर्नुहोस् त 2007 सालदेखि यतातिर हेर्नुहोस् त 62-64को जनआन्दोलनले प्राप्त गरेको लोकतन्त्र गणतन्त्रमा हेर्नुहोस् त यस्ता ठुला शीर्षका पार्टीका नेताहरू काङ्ग्रेस, एमाले, माओवादी हेर्नुहोस् त यिनीहरू तिनैजना दलहरू मिलेर चाहिँ एउटा चाहिँ तानाशाही र हिटलरको चाहिँ एउटा चाहिँ हामी दम्ब गर्नु सक्छु, हामी आम नागरिक हाम्रो लागि केही पनि होइन भनेर चाहिँ त्यसरी जबरजस्ती पेलेर लगेर पनि सरकार चलाउने, संसद चलाउने त्यस्तो हुटबाजी चलेको छ। यो हुटबाजी त्यसमा लगानी गर्नुभन्दा जनताको लागि, विकासको लागि, देशको आर्थिक उन्नतिको लागि, प्रगतिको लागि, त्यस्तो न्यायको लागि, सुशासन व्यवस्था कायम गर्नुको लागि त्यसरी नै तीन दल मिलेर सरकार चलाएको भए त आज रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका या राप्रपाका राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, होइन, बालेन शाह, यस्ता यस्ता व्यक्तिहरू त जन्मिँदैन थियो नि। किनभने आज हेर्नुहोस्, हामीले तीन दललाई चाहिँ हामीले चाहिँ भोट दिएर जिताएर पठाएँ, आज गर्ला भोलि गर्ला भनेर हामीले धेरै आशा गरेँ काङ्ग्रेस, एमाले, माओवादीले। त्यसको बदलामा हामीले के पायौँ भन्दा दुःख, पीडा, कष्ट। आज आफ्नै घरबार छोडेर चाहिँ हामी खाडी मुलुकमा जानुपर्ने भयो। आज कुनै पनि भ्रष्टाचारहरू, ठुल्ठुला भ्रष्टाचारहरू पार्टीका शीर्ष दलका नेताहरू मुछिएका छन्, हैन? सबै पार्टीका दलका नेताहरूलाई थाहा छ नि त, काङ्ग्रेसमा कतिजना भ्रष्टाचार गरेका छन्, एमालेमा कतिजना भ्रष्टाचारी छन्, माओवादीमा कतिजना भ्रष्टाचारी छन्, यिनीहरू सबै पार्टीका दल नेताहरूलाई त सबैलाई थाहा छ नि। तर संसदमा त्यत्रो आवाज उठिँदा पनि संसदमाबाट चाहिँ कारवाही गर्ने किन क्षमता छैन त यो सरकारको, राज्यको? यस बारेमा जनताहरू चिन्तित छ। किनभने आज राष्ट्रिय स्वतन्त्र पार्टीले जब रवि लामिछाने एउटा सहकारी मुद्दामा, ठगी मुद्दामा कसैले उजुरी दिएको होइन, हैन, एउटा बहाना बनाएर चाहिँ एउटा ठगी मुद्दाको उजुरी दिएर हैन आज अनि हेर्नुहोस् त, उजुरीकर्ताहरू पनि नक्कली बनाएर पेस गरेर चाहिँ 5वटा अदालतमा चाहिँ पेशी गर्यो, तर एउटा अदालतमा पेशी गर्नु बाँकी थियो।
उजुरीकर्ता नै नक्कली थिए।
त्यो बाँकी बावजुद पनि 3-3 महिना 4-4 महिना चाहिँ मुखदर्शी बनेर बसिरहेको राज्य सरकार, केही पनि अब उपाय चलेन। लास्टमा फेरि प्रधानमन्त्रीज्यूले चाहिँ न्यायाधीशलाई चाहिँ फोन गरेर चाहिँ रवि लामिछानेलाई चाहिँ पूर्वपक्षका लागि चाहिँ थुनामा राख्नुको लागि आदेश दिनुको लागि चाहिँ माथिबाट चाहिँ अर्डरको पालना चाहिँ न्यायाधीशबाट भएको कारणले गर्दाखेरि आज यसको पुष्टि कसले गर्यो भन्दाखेरि त्यही एमालेलाई सपोर्ट गर्ने काङ्ग्रेसका ती नेताले नै कान्छाराम तामाङले नै स्पष्ट कुरा जनताको माझमा ल्याउनु भयो। तर कान्छाराम तामाङलाई चाहिँ झुटो बोलेको हो हैन, यो अफवाह फैलाएको हो हैन भनेर चाहिँ कारवाही गर्नु सकेन, अनुसन्धान गर्नु सकेन। तर यतिका बावजुद पनि कान्छाराम तामाङले सत्य कुरा बोलेर यो केपी शर्मा ओली नै हो, बालबाला प्रधानमन्त्रीले न्यायालयमा न्यायाधीशलाई चाहिँ दबावमा पारेर चाहिँ यो रवि लामिछानेलाई थुनामा राखेको हो भनेर त्यसरी क्लियर कुरा राख्दा पनि आज हाम्रो कानुन के हेरेर बसिरहेछ हेर्नुहोस् त। जो पीडित छ, जोलाई अन्याय परेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन् पूर्वपक्षको लागि थुनामा आजसम्म पनि थुनिरहेको छ। 3-3 महिना बित्दा पनि आज पनि रवि लामिछानेलाई कुनै भनौँ न सर्वोच्च अदालतबाट भनेर प्रतिबन्धीको त्यो रिट दायर गर्दा पनि सुनवाई हुँदैन। उहाँलाई अब बिमारीको लागि जेल सरुवा गरौँ भन्दा पनि अदालतबाट स्वीकृति आउँदा पनि अब गृह मन्त्रालयबाट चाहिँ त्यसलाई रोक्ने काम गर्छ। भनेपछि यहाँ त हाम्रो देशमा कानुन कस्तो देखियो भने न्यायालय अदालतभन्दा पनि ठुलो हाम्रो गृह मन्त्रालयको पावर ठुलो छ भनेर चाहिँ अहिलेको लोकतन्त्र गणतन्त्रमा चाहिँ रमेश लेखकसम्म आउँदाखेरि यसको चाहिँ पावर चाहिँ देखाइदियो नि।
हजुर, ल हेर्नुहोस्, अस्ति संसदमा हामी जनता सबैले देखेकै छौँ होइन, प्रत्यक्ष नै भिजिट भिसा प्रकरण बारेमा रासपा लगायत अरू सांसदहरूले पनि यो कुरा उठाएर संसदमा विरोध गरिरहेकै बेलामा उहाँले सभामुखले चाहिँ मिचेरै उहाँले चाहिँ बैठक बसाल्नुभयो र उहाँले रमेश लेखकले उहाँको आफ्नो विचारधारणा पनि राख्नुभयो होइन।
हजुर हो, हजुर हो,
यसैमा चाहिँ यही प्रकरणले गर्दा असार 1 गते बस्ने बैठकमा चाहिँ नैतिकताले पनि दिँदैन, हामी नैतिकतावान पार्टी हौँ भन्दै ज्ञानेन्द्र शाहीले चाहिँ भत्ता नै नलिने निर्णय गर्नुभयो उहाँले। किन हाम्रो नैतिकताले दिँदैन, हामी जुन हाम्रो मागहरूलाई पनि भिजिट भिसा प्रकरणबारे माग राख्दा राख्दै पनि बलपूर्वक मिचेर नै त्यहाँ बैठक बसालियो। यस कारणले हाम्रो नैतिकताले दिँदैन, हामी उपस्थित हुन्छौँ तर हामी भत्ता लिँदैनौँ भन्ने निर्णय गर्नुभयो।
हजुर।
यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ ज्ञानेन्द्र शाहीलाई?
यो निर्णयलाई चाहिँ म ज्ञानेन्द्र शाहीले जुन प्रस्ताव राख्नुभयो, निर्णय गर्नुभयो र हामी 1 गतेको असार 1 गतेको चाहिँ हाजिर हुन्छु तर भत्ता लिँदिनँ भनेर भन्नुभयो, घोषणा गर्नुभयो। म सराहना छु ज्ञानेन्द्र शाहीको कुरामा चाहिँ म सहमत छु, किनभने म पनि एउटा अभियन्ता हो। म पनि भोलि देश र राष्ट्रको लागि के गर्छु भनेर नि यो अभियन्ता बनेर भ्रष्टाचार विरुद्ध, अन्याय अत्याचार विरुद्ध ती नेपाली जनताहरूको बुलन्द आवाज गर्नुको लागि चाहिँ म यो फिल्डमा आइरहेको हो। हाम्रो पनि नैतिकता अधिकार छ हैन। ज्ञानेन्द्र शाहीले जुन एउटा एक दिन भए पनि एउटा चाहिँ भत्ता नलिने भनेर चाहिँ घोषणा गर्नुभएको छ, म चाहिँ त्यसमा चाहिँ समर्थन छु। तर यहाँ चाहिँ रमेश लेखकले म याद दिलाउन चाहन्छु, अहिले बालबाला काङ्ग्रेसबाट चाहिँ गृहमन्त्री हुनुभएको छ। गृहमन्त्री पदमा नहुँदाखेरि चाहिँ जब रवि लामिछाने चाहिँ गृहमन्त्री पदमा हुँदाखेरि चाहिँ एउटा सहकारी मुद्दामा चाहिँ एउटा झुटो आरोप सारोप लगाएर चाहिँ यसमा चाहिँ अहिलेको बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सफाइ दिनुभएको छ। त्यतिखेर रवि लामिछानेको चाहिँ पक्षमा थियो। जस्तै एमालेका सूर्य थापाले पनि उहाँबाट कुनै पनि उहाँ चाहिँ एउटा यो के अरे समिति गठनको, छानबिन समिति गठनको चाहिँ एउटा संयोजक थियो सूर्य थापा चाहिँ, उहाँले स्वयं भन्नुहुन्छ यतिका दिनका प्रतिवेदन तयार गर्दा पनि रवि लामिछानेको चाहिँ दोषी भनेर चाहिँ प्रमाणित भएको छैन। कुनै पनि आधार एङ्गलबाट चाहिँ उहाँ दोषी हो भनेर प्रमाणित भएको छ, उहाँ निर्दोष हो भन्नुभएको थियो। र केपी शर्मा ओलीले पनि त्यतिखेर पनि भन्नुभएको थियो कि यो चाहिँ रवि लामिछानेलाई चाहिँ यो प्रतिशोधको राजनीति गरेको, यो झुट्टा मुद्दा आरोप लगाएको छ, कुनै पनि यसमा चाहिँ सत्यता छैन, रवि लामिछाने निर्दोष छ भनेर अहिलेको बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला भन्नुभएको कुरा थियो। तर आज प्रधानमन्त्री हुँदाखेरि आज त्यही केपी शर्मा ओलीकै पालामा चाहिँ रवि लामिछानेलाई चाहिँ पक्रेर चाहिँ थुनामा राख्ने काम गर्यो भन्दाखेरि एउटा सरकारमा हुँदाखेरि चाहिँ यी काङ्ग्रेस एमाले माओवादी एउटा बोली बोल्ने, सरकारमा नहुँदाखेरि अर्को बोली बोल्ने, जब सरकारमा परिणत भयो भने त्यही बोलेको कुरालाई उल्टाएर चाहिँ त्यस्ता विपक्षी दलका पार्टीहरूलाई, सानतिनो पार्टीहरूलाई चाहिँ होइन झुटा मुद्दा लगाएर कारवाही गर्ने।
ल ल हेर्नु न, अस्ति मात्रै हेर्नुहोस् न, अस्ति मात्रै त्यही त, अस्ति मात्रै हेर्नु न, भिजिट भिसा प्रकरणबारे राजसभाले विरोध गरिरहनु भएको बेलामा सांसदमा प्रचण्डले पनि साथ दिनुभयो र प्रचण्ड पनि राजसभाका संसद र प्रचण्ड एक भएर भिजिट भिसा प्रकरणबारे विरोध जनाउनु भयो।
हजुर हो,
तर त्यसकै केही समय बित्न नपाउँदै प्रचण्डले छेपारोले रङ फेरे झैँ फेरेर उहाँले फेरि तीन दलसँग दुई दलसँग फेरि मिल्नुभयो। यसबारे तपाईँको धारणा के छ?
वास्तवमा
प्रचण्डले रङ फेर्नुको कारण चाहिँ के हो?
म यसमै आउँदैछु। वास्तवमा भनौँ भने प्रचण्डज्यूले जनयुद्ध गरेर आएर आफूलाई शेर भन्थ्यो नि, सबभन्दा शक्तिशाली नेता भनेको प्रचण्ड हो भनेर एउटा चाहिँ भाषणबाजी गर्नुहुन्थ्यो नि, एउटा चाहिँ आफ्नो दम्म देखाउनुहुन्थ्यो नि। तर अहिले यो 82 सालमा आउँदाखेरि यसो प्रचण्डको हावभाव र दम्म हेर्दाखेरि चाहिँ सेम गाउँघरमा आइमीहरूले चुक्ली लगाउँछ नि, यताको कुरा उता, उता पनि ठिक्कै, यता पनि ठिक्कै, सेम आइमेकै पारा अहिले चाहिँ प्रचण्डज्यूमा चाहिँ प्रवेश गरेको छ। अहिले प्रचण्डले आफ्नो मर्द भएर चाहिँ आफू चाहिँ एउटा योद्धा हो, एउटा शक्तिशाली नेता हो भनेर पहिचान दिलाउनु कहाँ कहाँ एउटा आइमेको चाहिँ एउटा सपोर्ट लिएर चाहिँ साथ लिएर चाहिँ आइमेको भाषा बोलिरहेको छ। हेर्नुहोस् त, एउटा लोग्ने मान्छे, छोरो मान्छेले जस्तै रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ काखी चापेर हिँडेको कि होइन, सरकारमा हुँदा उनीहरू दुईजनै सरकारमा थियो, जहाँ पनि अन्याय अत्याचारको खिलाफ चाहिँ हामी पछि हट्दैनौँ, यसलाई चाहिँ हामी कार्यान्वयन गरेरै छोड्छु, यिनीहरूलाई चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ जेलको चारदिवारीमा पठाएरै छोड्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त हातमा लिएर चाहिँ अगाडि बढेको हो कि होइन?
हो।
आज हेर्नुहोस् त, अस्तिसम्म तपाईँले भन्नुभयो नि र प्रचण्डज्यूले चाहिँ रवि लामिछानेलाई चाहिँ अब रवि लामिछाने अहिले त हालमा चाहिँ जेलमा छ, थुनामा छ, पूर्वपक्षमा छ।
हो।
अनि जुन के अरे भिजिट भिसाको काण्डमा आयो, काण्ड आएपछि चाहिँ फेरि यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका संसद नेताहरूबाट चाहिँ नेतासँग चाहिँ प्रचण्डको नेताहरू प्रचण्ड लगायतले चाहिँ आफूमा चाहिँ मिलेर चाहिँ यो रमेश लेखकलाई चाहिँ कारवाही गर्नुपर्छ, यसमा चाहिँ पछाडि हट्नु हुँदैन, हामीले चाहिँ यस्ता भिजिट भिसामा नेपालीहरूलाई चाहिँ शरणार्थी बनाएर चाहिँ विदेश मानव तस्कर गर्ने, विदेशी भारतका त्यस्ता अपराधीलाई पनि भिजिट भिसामा चाहिँ लगाएर चाहिँ डलर कमाउने काम गर्यो, विदेशमा पठाउने काम गर्यो।
मानव तस्कर भनेर नै विरोधै गरियो संसदभित्र।
त्यस्ता अपराध काम गरेका व्यक्तिहरूलाई चाहिँ कुनै पनि व्यक्तिहरू छन् त्यसलाई छोड्नु हुँदैन भनेर चाहिँ रवि लामिछानेका पार्टीका संसदहरूसँग चाहिँ छलफल गरेर बैठकबाट चाहिँ अगाडि बढाउँदै गएको थियो। हेर्नुहोस् त, अनि तपाईँ अग्नि सापकोटाको 2-4 दिन अगाडि के कुरा आयो, रातका रात उसले आफ्नो गिर्खेको तारा रङ बदली।
रातारात निर्णय बदलियो।
हेर्नुहोस् त, एकैचोटि पल्टो मारी भएर पल्टु राम पो भयो। हेर्नुहोस् त, प्रचण्ड त पल्टु रामको भूमिका निर्वाह गरे।
तीन दलमा काङ्ग्रेस र एमालेलाई त धेरै जनताहरू निराशा भइसकेका थिए, तर प्रचण्डमा तीन दल मध्येमा प्रचण्डमा केही थोरै भए पनि झिन आशा जनताले राखेको थिए।
हेर्नुहोस् त, अनि हजुर आशा जनताले त्यो कसरी भयो थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सँग दोस्ती गर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीमा साथ दोस्ती गर्दाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीको जति इमेज थियो नि त्यो इमेजबाट केही अंश चाहिँ प्रचण्ड माओवादीले पाएको थियो। तर अहिले बिचैमा बाटोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई धोका दिँदाखेरि आज प्रचण्डको हालत के भयो भन्नुहोस् त। आज प्रचण्डले त आफूलाई स्पष्ट गरिदियो नि त, ऊ सत्ता पावरको कति लोभ रहेछ, कति लालची रहेछ नि त। सरकार बाहिर हुँदाखेरि हामी सरकारमा जान्न, हामीलाई प्रधानमन्त्री कुर्सी चाहिएन, हामी पदको लोभी गर्दिनँ भनेर त्यो बकमबुस्से भाषण मात्रै गर्दै रहेछ, स्यालको बोली बोल्ने अनि यतातिर चाहिँ अनि बाघ भएर चाहिँ गर्जाउने, त्यस्तो दुईटा चरित्रको भूमि निर्वाह गर्ने त एउटा त थर्ड क्लास व्यक्ति भन्ने त एउटा प्रचण्ड देखियो नि। हेर्नुहोस् त, एउटै रमेश लेखकलाई कारवाही गर्छु भनेर त अगाडि बढेको होइन।
त्यो त जनताले तिन दलमा झिनो आशा भयो नि। तिन दल मध्येमा प्रचण्डलाई के भनेको थियो भने पछिल्लो समयमा चाहिँ धेरै जनताबाट हामीले सुनेको थियौँ, के अरे तिन दलमा अलिकति हेर्न लायकको अलिकति झिनो आशा हामीलाई प्रचण्डप्रति छ।
हजुर, नागरिकले भनेको थियो
त्यही झिनो आशा पनि यतिखेर चाहिँ निभिएको छ, जनताहरू निराशमा छ यतिखेर।
हो। प्रचण्डले आफ्नो खुट्टामा आफैले बन्चरो हाल्ने जुन काम गर्यो, यसरी नै चाहिँ प्रचण्डको माओवादी पार्टी चाहिँ अब आउने 84मा विलय भएर जान्छ। किनभने यहाँ कुनै दलले पनि उसलाई स्वीकारेको छैन अहिले, न काङ्ग्रेसले स्वीकार्छ न एमाले स्वीकार्छ। जति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन गरेर चाहिँ अगाडि बढेको थियो नि प्रचण्ड, आज हेर्नुहोस् प्रचण्डले चाहिँ बिच बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ धोका दिएको छ। यसको परिणाम चाहिँ प्रचण्डले आउने 84मा धेरै मूल्य चुकाउनुपर्छ। अहिले चाहिँ सरकार चाहिँ यो दुई तिहाईको छन्, अहिले दुई तिहाईको नभन्नु, काङ्ग्रेस एमालेको मात्रै नहुनु, यसमा चाहिँ पछाडिबाट ब्याकग्राउन्डबाट चाहिँ प्रचण्ड माओवादीले पनि साथ दिएको छ। त्यस कारण त माओवादीका नेताहरू कार्यकर्ताले खुलेर जे मन लाग्यो त्यही सरकारको विरुद्ध बोल्दा पनि आजसम्म त्यसका माओवादीका कार्यकर्ताहरूलाई चाहिँ कारवाही गर्दैन। तर हामी जस्ता अभियन्ताहरूले केही बोल्यो कि यो दुई तिहाईको सरकारले चाहिँ, यो तिन तिहाईको सरकारले चाहिँ हामीलाई अनि कारवाही गर्छ।
अन्त पत्रकार लगायत अहिले त जो बोल्यो उसको विरुद्ध बोल्नु कारबाहीमा परिहाल्छ।
अनि पत्रकारलाई पनि छोडेको छैन,
मानव अधिकार कर्मीले पनि यसको विषयमा आज आवाज उठाउनु भएको छ, विज्ञप्ति जारी गर्नुभएको छ।
एउटा सर्वसाधारण नागरिकलाई पनि छोडेको छैन। अनि अब त्यस्ता त्यस्ता अहिले यो दुई तिहाईको सरकारले चाहिँ दम्बको देखाइरहेछ।
वाक स्वतन्त्रता भन्ने कानुनमा वाक स्वतन्त्रता राख्ने तर लागू नगर्ने कस्तो अचम्मको नियम हो यो।
अब म त्यही त भन्दैछु तपाईँलाई, म के भन्न चाहन्छु भने जुन रमेश लेखकको पहिला सरकारमा नहुँदाखेरि, गृहमन्त्री पद नहुँदाखेरि रवि लामिछानेलाई संसदमा चाहिँ घाँटी फुट्ने गर्ने चिल्लाई चिल्लाई गरेर एउटा गृहमन्त्रीले जबसम्म आफूले राजीनामा दिँदैन तबसम्म यो कानुन प्रक्रिया अगाडि छानबिन गर्नको लागि चाहिँ बाटो खुल्दैन। जबसम्म र गृहमन्त्री र रवि लामिछानेले राजीनामा दिँदैन तबसम्म हामी संसद चल्नु दिन्न भनेर बहिष्कार गर्छु भनेर त्यत्रो 2-2 महिना 3-3 महिनासम्म काङ्ग्रेसका शीर्ष नेताहरूले चाहिँ अवरोध गरेको होइन। त्यतिखेर चाहिँ रमेश लेखकलाई याद आएन, ए राजीनामा दिनु हुँदैन, ऊ निर्दोष हो भनेर चाहिँ संसदमा चाहिँ रवि लामिछानेलाई बोल्नु दिनुपर्छ भनेर चाहिँ रमेश लेखक अहिलेको बालबाला गृहमन्त्रीलाई चाहिँ सोच आएन। अहिले चाहिँ 2 दिन भएको थिएन रमेश लेखकलाई चाहिँ संसदमा चाहिँ अवरोध गरेर बोल्नु नदिँदाखेरि म आफूलाई सत्य साबित गर्नुको लागि, आफूले सफाइ दिनुको लागि मलाई संसदमा चाहिँ बोल्नु दिएन, यस्तो पनि अराजकता गर्ने हो विपक्षी पार्टी भएर हामीलाई चाहिँ सफाइ गर्ने मौका दिएन, हामी हाम्रो कुरा राख्ने पर्ने संसदमा हामीलाई चाहिँ वातावरण तयार गर्दैन। यस्ता पनि अराजकता गर्ने फैलाउने यस्ता पार्टीहरू, विपक्षी पार्टीहरू, खराब पार्टीहरू भनेर चाहिँ आरोप लगाउने। पहिला चाहिँ त्यो चाहिँ याद आएन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, उनीहरू विपक्षी पार्टी हुँदाखेरि रविलाई पनि त सफाइ दिनुको लागि त संसदमा त रमेश लेखकले मौका दिनु पर्थ्यो नि त, किन मौका दिएन त? आज 2 दिनमा यिनीहरूको चाहिँ के अरे पाला पल्ट्यो। हेर्नुहोस् त, कति फेर्नु सकेका, कति झुटो दिनमै रात गर्ने यस्ता दुई तिहाईका पार्टीका सरकारहरू छन् भने अनि देशको प्रगति उन्नति हुन्छ, देशमा न्याय पाउँछ त? तपाईँ हामीले अब सरकारप्रति के आश गर्ने? गृहमन्त्रीबाट एउटा राम्रो पढे लेखेको भनौँ न यो कानुनी सम्बन्धीको विद्यार्थी हो भनेर त एउटा तारिफ बटोलेको थियो नि रमेश लेखकले। आज त्यो सबै पानीमा रहेछ, पानी मारा रहेछ हैन। बेकारमा हामीले चाहिँ गृहमन्त्री रमेश लेखक पनि एउटा राम्रो व्यक्ति भनेर जुन हामीले उनलाई चाहिँ मान सम्मान दिएको थिएँ, तारिफ गर्थे, आजको यो मन्त्री के अरे गृहमन्त्रीको पद छोड्नुको लागि उसलाई कति गाह्रो भयो हेर्नुहोस् त। एउटा मार्गदर्शन गरिदिनु पर्थ्यो नि त, किनभने अब अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ। के एयरपोर्टका ती कर्मचारीहरूले मात्रै यो भिजिट भिसामा चाहिँ घोटाला गरेको हो त? वर्ड के अरे भन्छ नि, व्यवसायी के भन्छ नि, वाट्स त्यो कम्प्युटरहरू हुन्छ नि, जुन ती तरिकाले भ्रष्टाचार गर्नेको चाहिँ त्यो पैसा लेनदेन गर्ने चाहिँ वेबसाइट चाहिँ अर्कै तरिकाले हुँदो रहेछ, अनि अर्को चाहिँ कम्प्युटरहरू चाहिँ हिसाब किताब चाहिँ अर्कै हुँदो रहेछ क्या। दुईवटा चाहिँ सफ्टवेयर राख्दै रहेछ त्यहाँनिर, एउटा चाहिँ नेता र मन्त्रीहरूले खाने चाहिँ त्यो एउटा कम्प्युटर राख्दै रहेछ, अनि अर्को चाहिँ एउटा चाहिँ हिसाब किताब सामान्य मूल्यको भिजिट भिसामा कतिलाई पठाए, के के गर्यो, यो भिसा लगाएर गएको भनेर चाहिँ एउटा चाहिँ रेकर्डहरूको चाहिँ एउटा चाहिँ कम्प्युटर हुँदो रहेछ, बुझ्नु भएन। त्यसरी चाहिँ भ्रष्टाचार गर्दो रहेछ नेपाली जनतालाई चाहिँ भिजिट भिसामा चाहिँ शरणार्थी बनाएर चाहिँ विदेशमा चाहिँ बेच्ने काम गर्यो। आज हेर्नुहोस् कति नेपाली जनताहरू त्यहाँनिर भिजिट भिसामा गएकाहरू बिचल्ली परेका छ, कतिको अकालमा मरेका छ, कति बाक्सामा प्याक भएर आएको छ। अहिले पनि हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा त्यो भिजिट भिसामा जाने नेपालीहरू अहिले घर न घाटको भएका छन्। अहिले त्यसका गार्जियनहरू मन्त्रालयहरू धाइरहेछ हैन। हामी यस्तो अभियन्ताकोमा आएर रुँदै कराउँदै मेरो मान्छेलाई चाहिँ झिकाइदिनु पर्यो भनेर चाहिँ हारगुहार गइरहेछ। अब हामीले गर्ने के? त्यही सरकारलाई हामीले हारगुहार गर्ने हो हैन। यो कानुन प्रक्रियाले पुऱ्याएर चाहिँ यो भिजिट भिसामा गएका ती नागरिक नेपाली जनताहरूलाई चाहिँ स्वदेशमा ल्याउने काम गर्नु भनेर त हामीले त्यो आवाज नै उठाउने हो। हामीसँग त पैसा छैन, प्लेन छैन, हवाईजहाज छैन। अब विदेशमा हामी त्यत्तिकै जानु त पाउँदैन अरूको देशमा। यो सरकारबाट कानुन ऐनबाट जानुपर्ने हुन्छ। आज सरकार यसमा चाहिँ लाचार देखाएको छ, किनभने यिनीहरूले भ्रष्टाचार पनि यत्तिका गरेर नेपाली जनतालाई के अरे मानव तस्करको काममा मानव तस्कर गर्नु पनि पछि हटेन। झन् नेपाली जनतालाई चाहिँ देशमै राखेर चाहिँ रोजगारको सिर्जना व्यवस्था गरिदिनु पर्ने, गाँस बाँस कपासको व्यवस्था गरिदिनु पर्नेमा हेर्नुहोस् त यतिसम्म लाचार यो लोकतन्त्र गणतन्त्र दल पार्टीहरूले यतिसम्म नेपाली जनतालाई लुट्ने काम गर्यो। नेपाली जनतालाई पनि हेर्नुहोस् त मानव तस्कर बनाएर चाहिँ विदेशमा बेच्ने काम गर्यो राज्य सरकारले। आज त स्पष्ट भयो नि त, भिजिट भिसामा चाहिँ हामी चाहिँ घुम्नुको लागि जान्छ भनेर नेपाली जनताले त्यो विश्वास गरेको थियो। तर यहाँ भिजिट भिसामा घुम्नुको लागि होइन, अनि भिसा लाग्यो भनेर 5 लाख 10 लाख रुपियाँ ठगेर र चाहिँ यो सरकार राज्यको दलका पार्टीहरू चाहिँ मोज मस्ती गर्ने रहेछ। नेपालीलाई चाहिँ विदेशमा बेचेर हेर्नुहोस् त मानव तस्कर गरेर चाहिँ यो सरकारका पार्टीहरू यी तीन दलका नेताहरूले चाहिँ आफ्नो पार्टी चलाइरहेको छ। यता चाहिँ फेरि विदेशबाट मरेर मरेर कमाएको पैसाबाट चाहिँ रेमिटेन्स आएर सरकार चलिरहेछ भनेर दम्म गर्ने, यता चाहिँ भिजिट भिसामा चाहिँ मानव तस्कर गरेर त्यसबाट चाहिँ लाखौँ लाखौँ कमाएर चाहिँ पार्टी चलाउने रहेछ। अनि यिनीहरू कहिले पनि जनताको राष्ट्र, जनता र देश र नागरिकको लागि काम गर्छ त? आज हेर्नुहोस् त देशमा सबै उद्योग कल कारखानाहरू कृषि उत्पादनहरू भत्ताभुतुङ बनाइदियो। अब यिनीहरूलाई के छ र नेताहरूलाई? जनताप्रति मायै छैन हैन। तब जनताको माया भएको भए त रोजगारहरूको लागि त उद्योग कल कारखाना खोल्थ्यो, नेपाली जनतालाई विदेश जानुबाट रोकेर यहीँ स्वदेशमा रोजगारको लागि व्यवस्था गर्थ्यो, स्वास्थ्य शिक्षाहरू सबै नेपालमा विश्वविद्यालयको लागि अझै थप गर्थ्यो होला हैन, विदेशबाट स्टुडेन्ट आएर यहाँ पढ्ने व्यवस्था गर्थ्यो होला, नेपालको र नागरिकको हितमा काम गर्ने हो भए। तर यिनीहरूको त सोच के छ भने खालि विदेशमा चाहिँ नेपाली जनतालाई चाहिँ मानव तस्कर गरेर बेचबिखन गर्ने, त्यहाँबाट पैसा आउने, अनि कोही बचेको विदेशमा गएर काम गरेकोबाट चाहिँ पठाएको घरमा पैसा पठाएको रेमिटेन्सबाट चाहिँ सरकार चल्ने, अनि त्यो मानव तस्करबाट पैसा आएको चाहिँ यिनीहरूको पार्टी कार्यालय चल्ने। यही तिनजना सरकारले चाहिँ दलले चाहिँ यसरी चाहिँ आलो पालो गरेकन आजसम्म पनि 4 दशकसम्म 40 वर्षसम्म पनि आज यिनीहरू तीन दलका शीर्ष नेताहरूले चाहिँ आज देशलाई चाहिँ बन्दी बनाएर नेपाली जनतालाई चाहिँ हलुवा बनाएर चाहिँ जोताइरहेछ, गोरु बनाएर चाहिँ नेपाली जनतालाई चाहिँ हलो जोताउने काम चाहिँ आजको यो 21औं शताब्दीमा लोकतन्त्र गणतन्त्रमा चाहिँ यी काङ्ग्रेस एमाले माओवादीले नेपालीलाई चाहिँ यसरी दमन गरिरहेछ। आज हेर्नुहोस् रमेश लेखकलाई म के भन्न चाहन्छु भने तपाईँमा यति नैतिकता छ भने रवि लामिछानेलाई जसरी गृहमन्त्री पदबाट राजीनामा दिनु लगाउनु भयो, राजीनामा जाने बित्तिकै उसलाई फेरि पकडा पुँजी गरेर थुनामा राख्ने काम गर्नुभयो। यो रवि लामिछानेमाथि एकदम अन्याय गरेको हो, यो सारा नेपाली जनताले हेरिरहेछ। यसमा तपाईँले पनि अहिले तपाईँलाई पनि यो भिजिट भिसाको विषयमा चाहिँ आरोप लागिरहेछ, तपाईँमा नैतिकता छ भने तपाईँले तुरुन्तै राजीनामा दिएर मार्गदर्शन गरिदिनुहोस्। बरु हो अनुसन्धान गर्दाखेरि तपाईँ निर्दोष भयो भने फेरि गृहमन्त्रीको पदमा बस्नुहोस्, तपाईँमा यति नैतिकता छ भने। तर यिनीहरू काङ्ग्रेसका पार्टी एमाले माओवादीमा त कसैमा पनि नेतामा नैतिकता छ भन्ने मलाई त विश्वासै लाग्दैन। किनभने
हस्, समय संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद।